नेकपा एमालेको सचिवालय बैठक सम्पन्न भएको छ, पोलिट ब्युरो बैठक भइरहेको अवस्था छ। 5 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्ने योजना छ। र मैले भन्न खोजेको कुरो के हो भने नेकपा एमालेमा अबको अध्यक्ष पनि केपी शर्मा ओली हो भन्ने कुरो जुन किसिमले सचिवालयबाट 2 वर्ष दुईचोटि भन्दा बढी उम्मेदवार हुन नपाउने सभापतिमा अथवा अध्यक्षमा त्यो चाहिँ हटिसकेको अवस्था छ। कुनै पनि व्यक्तिको क्षमतालाई, योग्यतालाई, अनुभवलाई उमेरले छेक्नु हुँदैन भनेर उमेरको हदलाई पनि सचिवालयको बैठकले के गरिरहेको छ, हटाइसकेको छ। त्यस कारणले अब कुनै केही छैन, अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो। जुन किसिम प्रधानमन्त्री उहाँ हुँदा अहिले आफ्नै पार्टीका केही मानिसहरू घेराबन्दी गर्न खोजिरहेका छन्, तर तिनीहरूको त्यो
तर तपाईँलाई के भन्छन् भने धेरै मान्छेले बिचरा यसको जिन्दगी त यो के अरे केपी ओलीको चाकरी गरेरै बित्ने भयो भन्छन् क्या। तपाईँले बोल्या तल तल यसो हेऱ्यो भने
म केपी ओलीको चाकरी गरेको भन्दा पनि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हो, सम्माननीय प्रधानमन्त्री हो। उहाँ पार्टीको मात्र होइन, देशको अभिभावक हो। अभिभावकलाई सम्मान गर्नु कसले भन्नु?
भ्रष्टाचारको नायक के भन्छन् के जनताले,
को जनता? प्रमाण छ केपी शर्मा ओलीले भ्रष्टाचार गरेको प्रमाण छ?
नेपाली जनता, एमालेका झोले बाहेकले भ्रष्टको नायक के भन्छन् तपाईँका प्रधानमन्त्रीलाई?
झोले त हो त एमाले। समृद्ध नेपाल र सुखी नेपाली अभियानको हामी झोले हो, यो देशको परिवर्तनको हामी झोले हो।
रामप्रसाद, मेरो प्रश्न छ, रामप्रसाद रिजाल यो देशको बागडोर सम्हाल्ने मान्छे हो, क्यापेबल मान्छे हो, क्षमतावान मान्छे हो। तर अब चाहिँ यो राष्ट्रिय राजनीतिमा आउने बेलामा एउटा नेताको यसरी गुणगान गाउनु, हनुमान बन्नु राम्रो हो?
केपी शर्मा ओली एउटा नेता होइन, केपी शर्मा ओली यो परिवर्तनको वाहक हो, यो देशको राष्ट्रवादी नेता हो।
तपाईँ अहिले उहाँले आउने होइन?
केपी शर्मा ओली नभएको भए अहिले यो देश नेपाललाई अरूले बेचिसक्थे, अन्त बुझाइसक्थे।
हो, प्रधानमन्त्री हुँदा केही भएन, पछि हुँदा के हुन्छ?
केपी शर्मा ओलीले हिजो भारतले मिचेका भूभागहरू, भारतले जब कालापानी लिपुलेख लिम्पियाधुरालाई राजनीतिक नक्सामा कैद गर्दा उहाँले निशान छाप सहित त्यसलाई नेपालको राजनीतिमा मात्र कैद गर्नु भएन, उहाँले त्यसलाई चुचे नक्सा सार्वजनिक गरेर किताबमा सार्वजनिक गर्ने भयो। यतिको प्रधानमन्त्री जसले मृत्यु पर्यन्त सारा उहाँको सम्पत्ति, केपी शर्मा ओलीको सम्पत्ति संसदको रोस्टमबाट उहाँले उद्घोष गरिसक्नु भएको छ, राष्ट्रलाई दिने, राज्यलाई दिने। त्यस कारणले केपी शर्मा ओली जतिको राष्ट्रपति नेता प्रधानमन्त्री हो त्यसले पाउँदैन, गाह्रो छ। त्यस कारणले म केपी ओलीको झोले हो। उहाँको जुन किसिमको भिजन छ, जुन किसिमको रणनीति छ, जुन किसिमले नेपालीलाई उहाँले सपना देख्नु भएको छ,
अन्तमा एउटा मात्रै प्रश्न, तपाईँले जसलाई राजनेता भनेर भन्दै हुनुहुन्छ नि, केपी शर्मा ओलीलाई गणतन्त्र नेपालको प्रधानमन्त्री बन्ने नैतिक अधिकार छ? के भन्नुहुन्थ्यो हिजो गणतन्त्रका लागि आन्दोलन हुँदै गर्दा?
किन छैन? केपी शर्मा ओलीलाई नैतिक अधिकार नभएको भए चारचोटि उहाँ प्रधानमन्त्री हुनुभयो, 84 पछि उहाँ पाँचचोटि प्रधानमन्त्री हुनुहुन्छ।
सुन्नु भएको छ त्यो अभिव्यक्ति? नैतिकता नभएकोले जे गरे पनि भयो नि, नाङ्गे हिँडे पनि भयो गर्न लागि त।
उहाँले यो देशमा गिरिजा प्रसाद कोइरालाले अहिलेसम्म त सबभन्दा बढी प्रधानमन्त्री को भन्दा गिरिजा प्रसाद कोइराला हो। छचोटि उहाँ त छचोटिभन्दा बढी प्रधानमन्त्री हुनुपर्ने अवस्था छ
यो देशमा गणतन्त्र आउँदैन भन्ने मान्छे होइनन् केपी शर्मा ओली।
होइन। अब कुन प्रसङ्गमा उहाँले भन्नुभयो, यो जनताले उहाँलाई बनाएको, संसदले प्रधानमन्त्री बनाएको, यही गणतन्त्रको संसदले उहाँलाई प्रधानमन्त्री बनाएको, जनताको जनमतको आधारले, उहाँको जुन किसिमको अनुभवको आधारले, जुन किसिमको केपी शर्मा ओलीको सपना छ, उहाँले भुइँचालोपछि भूकम्पपछिको धरालाई हेर्नुहोस्, निर्माण गरेको अवस्था छ।
कुन नैतिकताको आधारमा भएको भनेर सोध्दैछु क्या मैले।
घर घरमा चाहिँ पाइप सहितको ग्यास ल्याउने दीर्घकालीन योजनामा हुनुहुन्छ, सुरुङ मार्ग खनिराख्नु भएको छ।
यतिसम्म लाज नपाएर पनि बोल्छन्।
त्यति त झुटो नबोल्नु न हौ।
झापामा भ्यू टावर बिजनेस कम्प्लेक्सको रूपमा उहाँले त्यत्रो चाहिँ बनाएको अवस्था छ। त्यस कारणले नेपालको इतिहासमा यो प्रजातन्त्रपछि
तपाईँहरूलाई लाज भन्ने कुरा छैन होइन?
राष्ट्रिय काली नाक कान
47 सालको प्रजातन्त्रपछि अहिलेसम्म के गरेको छ र ला होइन?
तपाईँहरूलाई लाज भन्ने कुरा दुई फुट्टी पनि छैन।
यो 47 सालका नेपालमा जब प्रजातन्त्र आयो, गणतन्त्र आयो, यतिको विकासवादी प्रत्येक प्रदेशमा चाहिँ सुविधा सम्पन्न हस्पिटलहरूको निर्माण गरेको छ केपी शर्मा ओलीले। घर घरमा तपाईँको चाहिँ के छ भन्दा स्कुलहरूको निर्माण गरेको छ। तिमीले अहिले नेकपा एमाले पार्टीलाई कमजोर बनाउन, पार्टीलाई मात्र होइन, यो सरकारलाई मात्र होइन, यो व्यवस्थालाई कमजोर बनाउन एकातिर राजावादीहरू लागिरहेका छन्, स्वतन्त्र नामका पार्टीहरू लागिरहेका छन्, व्यक्तिहरू लागिरहेका छन्। त्यति मात्र होइन, अहिले काङ्ग्रेस एमाले माओवादी पनि का नेता कार्यकर्ताहरू पनि केही है सबै होइन, यो व्यवस्थालाई समाप्त गर्न र गणतन्त्रलाई कमजोर बनाउन खेल खेलिरहेका छन्। जुनको उदाहरण अहिले नेकपा एमालेको सचिवालय बैठकमा पनि देखियो, पोलिट ब्युरो बैठकमा पनि देखियो, केन्द्रीय समितिको बैठकमा पनि देखिन्छ। तर मुख्य कुरो के हो भने पूर्व राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी दुईचोटि उहाँ चाहिँ राष्ट्रपति भइसक्नु भएको छ, राष्ट्रको अभिभावक भइसक्नु भएको छ। उहाँलाई जुन किसिमले पार्टीमा ल्याउन खोजिराखेको छ, अहिले विशेष गरी केपी शर्मा ओलीका विरोधीहरू, यो गणतन्त्रका विरोधीहरू, यो तपाईँको विकासका विरोधीहरू, परिवर्तनका विरोधीहरू हाबी भइरहेको देखेको छ।
विद्या भण्डारीलाई अनावश्यक रूपमा राजनीतिमा ल्याउन खोजिराखेको छ, जसको कारणले मैले भन्न खोजेको पूर्व राष्ट्रपति भइसकेको सम्मानित पोस्टमा बसिसकेको व्यक्तिलाई नैतिक रूपमा पनि के छ भन्दाखेरि पार्टीको राजनीतिमा एउटा कार्यकर्ता भएर एमालेको झोले भएर बस्न मिल्दैन। त्यस कारणले उहाँलाई म त यो रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रम मार्फत तपाईँ राष्ट्रको अभिभावक भएर बस्नुहोस्, होइन भने हिजो राजालाई जसरी राजाका केही मानिसहरूले उचालेर के गरे भन्दा दरबारबाट घिसारेर कहाँ निकाले भन्दाखेरि नागार्जुनमा पुर्याएको अवस्था छ। त्यसै गरी विद्यादेवी भण्डारीलाई पनि उचालेर थेचार्न खोजिरहेका छन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिले जुन किसिमले विद्यादेवी भण्डारीका गतिविधिहरू एमाले पार्टीलाई बलियो बनाउनु भन्दा पनि पार्टीलाई कमजोर बनाउनुतिर देखियो। किनभने जुन व्यक्तिहरूसँग एमाले अध्यक्षका विरोधीहरू छन्, एमालेका विरोधी छन्, ती व्यक्तिहरूसँग उहाँको चाहिँ उठबस देखियो। जो बालेन स्ट्याटुट लेखेकै लेखै गर्ने प्रधानमन्त्रीको विरुद्धमा, प्रधानमन्त्री गएको कार्यक्रममा नजाने, ऊ प्रधानमन्त्रीभन्दा माथि, यो देशको संविधानभन्दा माथि, राजा महाराजाभन्दा पनि माथि बालेनलाई उहाँले भेटेको देखियो। शेखर कोइराला यो काङ्ग्रेस र एमालेको गठबन्धन बनेदेखि यो चाहिँ गठबन्धन हुनु हुँदैन, यो सरकार ढाल्नुपर्छ, ओली नेतृत्वको सरकार ढाल्नुपर्छ, घरि प्रचण्डलाई बनाउने घरि आफै हुने तरिकाले लागिरहेका शेखर कोइरालालाई चाहिँ पूर्व राष्ट्रपतिले भेट गरेको देखियो। यति मात्र होइन, माओवादीका प्रचण्ड जो नारायणदेखिको बल लगाइरहेका छन् यो सरकारलाई कमजोर बनाउन, यो व्यवस्थालाई कमजोर बनाउनु, गणतन्त्रलाई समाप्त गर्नु प्रचण्ड लागिरहेका छन्। त्यही प्रचण्डसँग विद्यादेवी भण्डारीको उठबस देखियो। मैले भन्न खोजेको जो एमालेलाई कमजोर बनाउने, पार्टीलाई मात्र होइन, यो व्यवस्था, यो संविधान, यो गणतन्त्रलाई कमजोर बनाउने, समाप्त गर्ने व्यक्तिहरूसँग विद्यादेवी भण्डारीको जुन किसिमको उठबस देखियो, यसले मुलुकको राजनीतिलाई कमजोर बनाउने, मुलुकलाई समाप्त गर्ने, मुलुकको व्यवस्थालाई समाप्त गर्ने यो गणतन्त्र त्यसै आएको छैन। आदिवासीहरू, जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूले गरेका आन्दोलनहरू सहमति सम्झौताबाट प्राप्त भएको गणतन्त्र, काङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरूले गरेका आन्दोलन सङ्घर्षबाट प्राप्त भएको यो गणतन्त्रलाई, यो संहितालाई, यो समानुपातिक व्यवस्थालाई, यो समावेशी व्यवस्थालाई समाप्त गर्न अहिले विद्यादेवी भण्डारीलाई प्रयोग गरिएको छ। तर उहाँको यो सपना कसले प्रयोग गरेको विद्यादेवी भण्डारीलाई? एमाले एकताबद्ध छ, अहिले पनि नेकपा एमाले एकताबद्ध छ, बलियो छ। अबको 11औं महाधिवेशनको अध्यक्ष पनि केपी शर्मा ओली हो। र मैले त के मैले गुलामी गरेको होइन, म त के भनिरहेको छु, अबको विधान महाधिवेशन छ भदौको 20 देखि 22 सम्म, त्यो विधान अधिवेशनबाट केपी शर्मा ओलीलाई उहाँको स्वास्थ्यले साथ र दिउन्जेल, उहाँलाई इच्छा हुन्जेल, जसरी महाभारतमा भीष्म पिता भन्ने एउटा पात्र चाहिँ उहाँले मर्न जाँदा मृत्यु नै हुँदैन थियो, इच्छा मरण भन्ने जस्तै केपी शर्मा ओलीले कहिलेसम्म इच्छा गर्नुहुन्छ त्यही दिनसम्म त्यो संविधान विधानमै लेखेर केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन, किन यसमा चाहिँ टिका टिप्पणी गरिराख्ने?
कतिजना गुलामी गरेको क्या तपाईँले केपी शर्मा ओलीको?
भनेको विद्याको इन्ट्रीले रुवाबासी चलाएको छ होइन पार्टीभित्र,
झोले भन्दा नि महाझोले भयो नि त।
तपाईँ त महाझोले भएको यार,
रुवाबासी चलिरहेछ। महाझोले, प्रमुख झोले तपाईँ,
म केपी शर्मा ओलीको झोले हो, म नेकपा एमालेको महाझोले हो, किनभने केपी शर्मा ओलीसँग मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने सपना छ,
हनुमान झोले भयो नि त।
प्रमुख झोले तपाईँ नै होला होइन?
उहाँसँग विधान छ, भिजन छ, रणनीति छ।
प्रमुख झोले,
त्यस कारणले अहिले यो देशलाई चाहिएको छ केपी शर्मा ओली।
झोले मध्येको पनि प्रमुख झोले भन्छन् नि तपाईँलाई त।
केपी शर्मा ओली यो पार्टीलाई मात्र होइन, देशलाई चाहिएको छ। केपी ओली बिना यो मुलुक चल्न सक्दैन। त्यस कारणले केपी शर्मा ओलीलाई कम्तीमा
सास फेर्नै गाह्रो हुन्छ।
होइन, अवस्था त्यस्तै छ हेर्नु। त्यस कारणले मैले भन्न खोजेको केपी शर्मा ओलीलाई पार्टीको विधान महाधिवेशनबाट उहाँको इच्छा अनुसार कहिलेसम्म उहाँले सक्नुहुन्छ?
यसो गर्नु नि सर, तपाईँहरूको विधान महाधिवेशनबाट अब महाधिवेशन उहाँलाई भगवान् नै घोषणा गरेर चाहिँ विधानले के भइहाल्यो नि होइन?
भगवान त होइन कि, तर मैले भनेको के हो भने केपी शर्मा ओलीको विकल्प नेकपा एमालेमा छैन।
अब भीष्म पितामह छ भनेर
जुन कुरो तपाईँलाई मैले लिएको छु, किन केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु पर्छ भन्ने कुरोमा म प्रमाणसहित आएको छु। उहाँहरू तपाईँ केपी बा जति पटक प्रधानमन्त्री हुनुहुन्छ त्यति पटक नै होइन, मैले आफै लेखेको, अनेकौँ कृत्रिम विषयहरू उत्पादन गरेर झमेला सिर्जना गरिन्छ।
यो कसैले लेखिदियो कि तपाईँले आफै लेख्नु भएको?
सायद यो देशमा यस्ता विषयहरूलाई सजिलै सामना गर्न सक्ने सामर्थ्य तपाईँ केपी बासँग आजको दिनमा अन्य नेताहरूसम्बन्धा बढी छ। पहिलो पटक प्रधानमन्त्री हुनुभयो, आफ्नै छिमेकीले दिएको दुःखसँग लड्नु पर्यो, लडाइँ निकै पेचिलो बन्यो, तर आम नेपालीको साथले जित्नुभयो। त्यही दिन सम्झेर होला आज पनि छिमेकीले कर्के नजरले तपाईँप्रति हेरिरहेका छन्।
प्रकृतिले दुःख दियो, भूकम्प पुर्याएको निकै ठुलो क्षतिमा लड्नुभयो। अनेक अप्ठ्यारोहरूमा पनि जनताको घर उठाउन सक्नु र राहत दिन सक्नु तपाईँ केपी शर्मा ओलीको महान सफलता थियो।
दाइ सकिन लाग्यो यार, 2 मिनट।
दोस्रोचोटि प्रधानमन्त्री हुनुभयो।
के भन्ने यार यस्ता मान्छेले।
विश्वभरिका तहल्का मचाउने महामारी कोरोनाको सामना गर्नु पर्यो। सुझबुझ नपुर्याएको भए, कार्य सम्पादनमा क्षमता नदेखेको भए सायद एक हप्तामा नेपाल ध्वस्त हुने थियो होला। त्यो नेपाललाई तपाईँले बचाउनु भयो केपी शर्मा ओलीले। तर तुलनात्मक रूपमा कम क्षति हुनुमा तपाईँको प्रदर्शन गर्नुभएको कुशलता नै थियो। तपाईँले यस्ता झमेला बेर्नु परेको मात्र कहाँ हो र? बिरलै मानिसले आफ्नै सामना गर्न सक्ने रोगको शिकार बन्नुभयो। दोस्रो पटक किडनी ट्रान्सप्लान्ट सफल भयो। आफ्नै भन्नेहरूले दिएको तनाव यातना कति थिए कति जुन धेरै सम्झिरहन पनि मन छैन।
के अरे यार, यो मोटा भएन अलिकति
तेस्रो पटक पनि आफ्नै भन्नेहरूको दाउपेसँग लडाइँ लड्नु पर्यो, तर पनि तपाईँ असफल हुनु भएन केपी बा।
टाइट होइन।
यस्ता कठिनाइका बावजुद तपाईँले देशलाई सपना मात्र देखाउनु भएन, कयौँ विषयहरू विपन्नमा परिणत गरिदिनु भयो। आज चौथो पटक प्रधानमन्त्री हुनुभएको छ। फेरि तपाईँलाई फेरि पनि डे वानदेखि चौतर्फी प्रहार छ, कृत्रिम आरो छ, जसले नेपाल स्वाभिमान छ, नेपाली स्वाभिमान छ भनेर प्रमाणित गर्यो। यही देशका नागरिकले नबुझे अरू कुन देशले बुझिदिने होला यस्ता विजय? देशमा स्थिरता थिएन, देशको अर्थतन्त्र बलियो छैन। त्यसभन्दा अगाडिका सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीले बनाएको बजेटमा व्यापक रूपमा अनुशासन उल्लङ्घन छ। त्यही बजेटले धेरै ठुलो नतिजा दिन सक्दैन, तर पनि अर्थतन्त्रमा आशा जगाउन थालेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा विकासले गति लिन थालेको छ। एमाले सम्बद्ध मिडियाले होइन, अरू मिडियाहरूले वास्तविक तथ्याङ्कको आधारमा लेखेका छन्। हामी सुन्छौँ केही पात्रहरू घरिघरि अगाडि यहाँ
कालो माइकमा
यहाँ यतिको यो यसमा
तपाईँ यहाँ भन्ने भएर हुन्छ क्या, तपाईँ त्यो भनिराख्नुहुन्छ।
अहिले केही दिनदेखि भन्दा पनि यो योजनाबद्ध रहेछ। नेकपा एमाले पार्टी अहिले शक्तिशाली पार्टी हो, जुन पार्टीले अहिले सरकारको नेतृत्व गरेको छ। मैले पटक पटक भनिरहेको छु, यो गणतन्त्रलाई स्थापित गर्नको लागि, कार्यान्वयन गर्नको लागि, मुलुकमा रहेका अपराधहरू, भ्रष्टाचारहरू, जुन कमिसन तन्त्रहरूलाई नियन्त्रण गर्नको लागि र भनौँ न शान्ति प्रक्रियामा रहेका बाँकी कामहरूलाई पुरा गर्नु एमाले र काङ्ग्रेसको गठबन्धन बनेको छ। तर यो गठबन्धन बनेको दिनदेखि यो सरकारलाई हटाउनु, यो सरकारलाई तपाईँको के गर्नु भन्दा नि समाप्त पार्न नेकपा एमाले पार्टीभित्र पनि केही मानिसहरू लागेको देखियो, काङ्ग्रेसभित्र पनि देखियो। त्यसकारणले